प्रकृति। यहाँ एकअर्काको अनुहार हाम्रो मिल्दैन। यहाँ थुप्रैजना छौँ, एक सय दुई सयजना छौँ होला, हाम्रो अनुहार मिल्दैन। तपाईँको चाहिँ बनिएका संस्कृति र प्रकृति जो हामी सँगसँगै छ, जसमा धराने जनताले मलाई बाटो बना, पानीको नाला बिछ्या भनेर मात्रै पठाएको हो जस्तो आह्वान गर्न चाहन्छु। सकेको सहयोग गर्नुहोस्, किनभने सरकारले बजेट त बनाउनु दिँदैन है, केन्द्र र तपाईँको चाहिँ प्रदेशले अब कति कुरामा दियोस्। धरती र आकाश, आमा र बाबा भनेर हामी सबैले बुझ्नु पर्दछ।
सामूहिक भनाइ राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।
अत्यन्त भव्य, एकदम उल्लासमय र महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका 5 नम्बर, 20 नम्बर, 11 नम्बरका वडा अध्यक्षज्यूहरू, यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू र यो चुम्लुङ मुख्य आयोजक साथै चुम्लुङ संस्थामा आबद्ध विभिन्न समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण किराँत लिम्बू समुदायका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी तथा पत्रकार साथीहरू, सबैजनालाई एकमुष्ट हार्दिक अभिवादन, सेवारो भन्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ। खुसी लाग्छ यस्ता कार्यक्रमहरूमा भाग लिन पाउँदा। खास खास यो आमसभाहरूदेखि चाहिँ म अलिक टाढो टाढो नै भाग्ने मान्छे हो, तर यहाँ चाहिँ आइरहन्छु। खै किन आउँछु थाहा छैन, त्यो चाहिँ आइरहन्छु। यो हलमा हुने कार्यक्रमहरूमा, हाम्रो आदिवासी महासङ्घका कार्यक्रमहरूमा पनि, चासोकमा लगायतका कार्यक्रमहरूमा यहाँनिर चाहिँ आइरहनु मन लाग्छ। यो निकै राम्रो ठाउँ भएर पनि होला। खुसी लागेको छ। अब धेरै कुराहरू भनिरहन त खास आवश्यक छैन होला, त्यही पनि फेरि शुभकामना छ मात्रै भनेर जाँदाखेरि अलिकति आलोचना नै हुन्छ कि भन्ने लाग्छ। सो भएको कारणले दुई चारवटा विषयहरूमा छोटो कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हाम्रो यो पहिचान, पहिचानको आन्दोलन, पहिचानको राजनीति, पहिचानलाई नै विशेष सिद्धान्त मानेर खुलेका राजनीतिक दलहरू, वास्तवमा यी विषयहरू के हुन् त भन्ने बारेमा अलिकति मैले जानेको, मलाई लाग्ने कुरा भन्न चाहन्छु। विकासको तिनवटा आधार प्रकृति, संस्कृति र प्रविधि मध्येको दोस्रो संस्कृति जुन छ, त्यो संस्कृतिको आन्दोलन, त्यो संस्कृतिको सिद्धान्त, त्यो संस्कृतिको मान्यता हो पहिचान भन्ने चिज। अब धेरै इन्टरभ्यू दिने मान्छेहरूमध्ये पर्छु म। हिजो आज विशेष काठमाडौँ जाँदाखेरि थुप्रै र्याक प्रश्न गर्नुहुन्छ, पहिचान कि पहिचान किन चाहियो, पहिचान नखानुहुने नलाउनुहुने भन्ने किसिमको प्रश्नहरू आउँछ। म चाहिँ के भन्ने गर्छु भन्दाखेरि हरेक मान्छेको जीवन एउटा समाजबाट आएको हुन्छ, त्यो समाजमा संस्कृति हुन्छ। मान्छे र जनावरमा के फरक छ भन्दाखेरि हामी चाहिँ संस्कृतिबाट आएका हुन्छौँ, हाम्रो भाषा हुन्छ, हाम्रो मातृभाषा हुन्छ, होइन, हाम्रो मौलिक।
भाषा, हाम्रो मौलिक वेशभूषा, यी कुराहरू हुन्छन् जसले चाहिँ हामी चाहिँ यस्तो संस्कृतिबाट आएको है, यस्तो समाजबाट, यस्तो सभ्यताबाट आएको है भनेर हामीलाई अरूभन्दा पृथक बनाएर राख्छ। हाम्रो सुन्दरता र हाम्रो पहिचान हाम्रो त्यहाँनिर चाहिँ झल्काउँछ। त्यो चिज भएको कारणले पहिचान भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर चाहिँ भन्ने गर्छु म। अब यहाँ अघिल्तिर हुन त यहाँ अब एकै खालको मात्रै फुल छ होइन। अब यो पहेँलो सयपत्री फुल, गुलाबको फुल त पहेँलो हुँदैन है। त्यो गुलाबको फुल किन के अरे रातो हुनुपर्ने, सेतो पनि हुँदो रहेछ। गुलाबको फुल चाहिँ के अरे सयपत्री फुलभन्दा किन फरक हुनुपर्ने भन्दाखेरि त्यही हो तपाईँको चाहिँ सुन्दरता, त्यही हो संस्कृति, त्यही हो प्रकृति। यहाँ एकअर्काको अनुहार हाम्रो मिल्दैन। यहाँ थुप्रैजना छौँ, के 100-200जना छौँ होला, हाम्रो अनुहार मिल्दैन। कोही एउटै परिवार पनि आएको हौँ यहाँ, हामी बाउ र छोराकै अनुहार पनि मिल्दैन। अलिअलि आँखा चाहिँ मिल्ला मिल्ला जस्तो हुन्छ, नाक चाहिँ मिल्ला मिल्ला जस्तो हुन्छ, तर मिल्दैन। त्यही हो प्रकृति। प्रकृति भनेको विविधता हो, विविधता भनेको सुन्दरता हो। त्यसले गर्दाखेरि प्रकृति र संस्कृति यो दुईटा कुराहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि अब आदिम, अब आजभन्दा हजारौँ लाखौँ वर्ष पहिला तपाईँको चाहिँ बनिएका संस्कृति र प्रकृति जो हामी सँगसँगै छ, जसमा हामी छौँ, हामी सँगसँगै छ भन्दा पनि त्यो प्रकृति र संस्कृति बिचमा चाहिँ अत्यन्तै नजिकको नम्र मासु जसो सम्बन्ध छ भनेर चाहिँ भन्ने गर्छु। त्यसो भएको कारणले गर्दाखेरि हामी संस्कृतिका कुरा गरिरहँदाखेरि पक्कै पनि हामी प्रकृतिसँग कहीँ न कहीँ जोडिनुपर्छ। हामी किराँत समुदाय, किराँत याक्थुङ चुम्लुङ भनेर चाहिँ जुन एउटा ब्यानरमा कार्यक्रम भइरहेको छ, यो किराँत भन्ने समुदाय आफैमा प्रकृतिसँग जोडिएको समुदाय हो। हामीले नाच्ने तपाईँको चाहिँ नाचहरूले, हामीले गाउने गीतहरूले, हामीले लगाउने हाम्रो पोसाकहरूले कहीँ न कहीँ तपाईँको चाहिँ त्यो आदिमतालाई दर्शाउँछ, त्यो प्रकृतिसँग हामीलाई जोड्छ। मैले यही मञ्चमा धेरैचोटि भनेको छु, हामी आदिवासीहरू, हामी आदिवासी कसरी आदिवासी भयौँ त भन्दाखेरि हामी माटोलाई पुज्ने जाति, हामी माटोलाई बेच्ने जाति होइन, माटोको व्यापार गरेर पैसा कमाउने जाति होइन। हामी भनेको यो माटोलाई, ढुङ्गालाई माया गर्ने जाति, यो देशलाई माया गर्ने जाति। त्यसो भएको कारणले हामी यो देशको भूमिपुत्र हौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन खालको पश्चिमी शिक्षाको प्रभाव हामीमा परेको छ है, पैसा भयो भने भएको है, पैसा भयो भने भएको भनेर हाम्रो माटो हामीले बेच्न थालेका छौँ। यसले भन्दा त त्यसले 5 लाख रुपियाँ धेरै लाउँछ अरे हौ, धुरको कट्ठाको भन्यो, बेच्यो। अनि जग्गा बेच्दै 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 हामी जग्गा बेचेर कहाँ राख्छौँ भन्दाखेरि सहकारी भूमि होइन, ब्याङ्क भूमि राख्छौँ, डुबेर जान्छ, भूमि पनि गुम्छ, पैसा पनि लगेर जान्छ कसले। त्यसो भएको कारणले गर्दाखेरि दिनानुदिन हामी भूमिहीन हुँदै गएका छौँ। आज तपाईँले धरानलाई सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, त्यो समस्याले आक्रान्त बनायो भन्छौँ। त्यो बस्तीमा गएर हेर्नु त त्यहाँ को बसेको छ धेरै है, कुन समुदाय त्यहाँ बसेको छ भन्दाखेरि त्यहाँ बसेको छ किराँती समुदायहरू नै, राई, लिम्बू, सुनुवार, याका भन्नेहरू नै धेरै। कहाँ गएको भूमि के भयो? यो बडो गम्भीर प्रश्न हाम्रो अगाडि आज उभिएको छ, जसको उत्तर मैले मात्रै दिएर हुँदैन, म त दिइहाल्छु मेरो व्यक्तिगत है, तपाईँहरूले चाहिँ के उत्तर दिने त? हामी सम्पूर्ण समुदायले के उत्तर दिने? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आदिवासी बनिरहने हो भने यो माटोलाई माया गर्दै बस्नुपर्छ। आज तपाईँहरूले मलाई देख्नुहुन्छ, बिहानै उठेर अहिले पनि म हाम्रो आजको अध्यक्षज्यूले तीर्थ सरले फोन गरेर बोलाउँदाखेरि माथि बिरुवामा पानी लाउँदै थिएँ, पुरै कुरो कुद्दै कुद्दै आएर लुगा फेरेर आएको, त्यतिकै पुरै कुरो आउँ कि भनेको होइन, फेरि कार्यक्रमलाई अपमान गरेको जस्तो हुन्छ होला भनेर हतार हतार लुगा है। तर हामीले त्यो कुराले मात्रै नपुगेको कारणले गर्दाखेरि हामीले श्रमदानबाट पनि विकास गरिरहेका छौँ। आज हाम्रो खोला खोलीमा जानुहुन्छ भने जहाँ पनि हामीले चाहिँ पाइप पुऱ्याएका छौँ, खाने पानीको ट्याङ्की बनाएका छौँ। ती सम्पूर्ण कुरा तपाईँ हामीले सहयोग गरेर नै सहयोग भए सम्भव भएको छ। म सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हार्दिक धन्यवाद गर्दै आउने स्मरण गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब अघि भर्खर शहीदको कुरा हुँदै थियो। यहाँ हामीले चाहिँ लिम्बुवान प्राप्तिका लागि तीनजना व्यक्तिहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभएको र शहादत प्राप्त गर्नुभएको भन्ने कुरा उद्घोषकजीले जानकारी गराउँदै हुनुहुन्थ्यो। अत्यन्त यो कुराले भावुक पनि बनाउँछ। हामी हाम्रो संस्कार र संस्कृतिलाई मनाउन पाउनुपर्छ है भनेर भनिरहनु पर्ने, कराइरहनु पर्ने। हिजो भएको छैन जनयुद्ध जसले चाहिँ यो देशको व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन गर्यो भनेर हामी भनिहिँड्छौँ, त्यो हो कि होइन महसुस गर्ने कुरा हो भन्ने कुरा होइन। तर त्यहाँनिर चाहिँ शहीद भएकाहरू को थिए त? तीनजना मात्रै शहीद भएको हो त? लिम्बुवान प्राप्त गर्नलाई हाम्रो चाहिँ होइन अधिकार प्राप्त गर्नलाई तीनजना मात्रै शहीद भएको होइन। त्यो 17,000मा गन्ने हो भने त्यहाँनिर हजारौँ हजार मान्छेहरूले पक्कै पनि आफ्नो सांस्कृतिक अधिकारका लागि भनेर लडेर शहादत प्राप्त गर्नुभयो। म उहाँहरू सबैजनाको चिर शान्तिको आत्माको चिर शान्तिको कामना गर्दै सम्झन चाहन्छु र सम्झनु पर्छ भन्ने चाहिँ आह्वान पनि गर्न चाहन्छु। हाम्रो यो संस्कृति हामीले किन बिर्सिरहेका छौँ भन्ने कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने यसलाई हामीले शिक्षासँग जोड्न सकेनौँ। जुन नानीहरूले हामीले पढाउँछौँ ती नानीहरूले पढ्ने शिक्षामा कहीँ कतै हाम्रो संस्कृति झल्किँदैन, कहीँ झल्किँदैन। न हाम्रो भाषा झल्किन्छ, न हाम्रो लिपि झल्किन्छ, न हाम्रो चाहिँ होइन इतिहास झल्किन्छ त्यहाँ, न हामीले गरेका चाहिँ हाम्रो चाहिँ होइन मौलिक तपाईँको जीवनशैली झल्किन्छ त्यहाँ, त्यो केही पनि झल्किँदैन। त्यसले गर्दाखेरि जबसम्म संस्कृतिलाई शिक्षामा जोड्न सक्दैनौँ, होइन शिक्षामा नजोडिन्जेलसम्म चाहिँ हाम्रो संस्कृतिलाई हामीले यसरी वर्षमा एक दिन दुई दिन र्याली निकालेर कराएर मात्रै पनि हो तपाईँको चाहिँ बचाउन गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यत्रो ठुलो मान्छे त होइन म, तर सानसानो भए पनि सरकार चाहिँ चलाउँछु म पनि। त्यसले गर्दा यो सानसानो सरकारमै भए पनि हामीले चाहिँ संस्कृतिलाई पनि शिक्षामा जोड्नुपर्छ भनेर अहिले हामीले श्रम संस्कृतिलाई पढाउनका लागि भनेर चाहिँ हामीले चाहिँ 6 कक्षाको पाठ्य पुस्तकमा त्यो छोटो भए पनि सानो भए पनि एउटा सामग्री खोलेका छौँ। अघि भर्खरै पूर्ववक्ता लिडरले भन्दै हुनुहुन्थ्यो, अब एउटा यो हाम्रो लिम्बूहरूको चाहिँ होइन भाषा र लिम्बूहरूको लिपिलाई लेख्ने पढ्ने एउटा विद्यालय बनाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मैले लिम्बूहरूको लागि मात्रै चाहिँ भन्न मिल्दैन, सबै जातिको भाषा र सबै जातिको लिपिहरू संरक्षण गर्नका लागि एउटा लगभग लगभग 2 करोडको लगानीमा धरान 16को मेयर पार्कदेखि उत्तरतर्फ सिसै सिसाको गोलो खालको हेर्दा पनि त्यहाँ हेरो हेरो लाग्ने, हेरेर भित्र बसेर पढौँ पढौँ लाग्ने होस् भनेर बहुभाषिक पाठशाला चाहिँ स्थापना गर्दैछौँ, निर्माण कार्य भइरहेको म जानकारी गराउन चाहन्छु। त्यो स्कुलमा गइसकेपछि त्यो विद्यालयको विशेषता भनेको चाहिँ त्यहाँ पुगिसकेपछि नेपाली बोल्न पाइँदैन, नेपाली बोल्न पाइँदैन होइन। कि त त्यहाँ याक्थुङ लिम्बू भाषा बोल्नु पऱ्यो, कि त त्यहाँ राई भाषा बोल्नु पऱ्यो, के बोल्नु पऱ्यो, त्यो खालको एउटा चाहिँ वातावरण त्यहाँ हामी बनाउँछौँ र त्यो अत्यन्तै आकर्षक ठाउँ। सेल्फी खिचिरहँ हेर्नु न, त्यो बनिसकेपछि कति मान्छेले यहाँ आउँदो रहेछ। मैले त फेरि एउटा सानो ढुङ्गा मात्रै राख्ने भनेको अहिले त हजारौँ मान्छे हेर्न आउने भएको छ कि। त्यसले गर्दाखेरि त्यो विद्यालय हेर्न आउने र त्यहाँ सिक्ने कुराहरू पनि त्यहाँ हुनेछ भन्ने कुराको म जानकारी यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। अब संस्कृतिको मात्रै कुरा गरेर विकास हुँदैन। म आफैले भन्ने गर्छु, प्रकृतिको कुरा गर्नुपर्छ, संस्कृतिको कुरा गर्नुपर्छ र निद्रा लाग्दैन भन्ने गीत सुन्नु भएको छ? छैन।
निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन।
ताली बजाउनु पर्छ। अचम्मको नजर पर्नु पाउनु भएको छ। मदन मोहन गीत सुनाएको सुनाएको, मञ्चमा सुनाएको सुनाएको, इन्टरभ्यू पनि सुनाउँछु।
मलाई निद्रा लाग्दैन, निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई भेट्छन्, सपनीमा हजारौँ शहीद आई भेट्छन्। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्,
हाई गाइदिन्छ।
खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ, जसको निम्ति हामीले आहुति दियौँ। निद्रा लाग्दैन।
लाग्छ तपाईँहरूलाई? 17,000 शहीदहरू आएर प्रश्न सोधिरहन्छन् क्या मलाई, त्यसले गर्दा बिहान 3 बजी उठ्छु। 3 बजी नै आएर सोध्छन्, निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ आफ्नो ज्यान बलिदान।